माओवादी भड्केका छन्, माओवादीको उनीहरूको केही माग होला, उनीहरूको माग पुरा गर्नेपट्टि हामी जानुपर्छ, न कि जनता मारेर। ती पनि त नेपाली नै जनता हुन् नि, काहीँ विदेशबाट आएर त चाहिँ उ गरेको होइन। विदेशमा पालन पोषित भएर हतियारसहित सम्पन्न भएर यिनीहरू सिँगारिएर आएका भएर यो देशका जनता मार्न त सफल भए, तर ती मार्ने हत्याराहरू त यही नेपालकै चाहिँ सपुत त हुन् नि। कुबुद्धिले कपुत भए त्यति बेला, तर उनीहरू सुध्रिनुपर्छ भनेर ज्ञानेन्द्र युवराज धीराज ज्ञानेन्द्र नै हुन् वीरेन्द्रलाई सुझाव दिने कि सेना परिचालन गर्न हुँदैन, पाइँदैन भनेर। जुन कुरा सोल्टी होटलमा गिरिजा बाबुसँग पनि नोकझोक भएको थियो यस विषयमा।
राजा ज्ञानेन्द्रको माओवादी जोगाउन खोज्दा
हो, माओवादीलाई सेना परिचालन गरेर चाहिँ यिनीहरूलाई सिध्याउनुपर्छ भन्ने
गिरिजाप्रसाद
हुँदाखेरि हुँदैन, माओवादीलाई पनि मार्न हुँदैन, यी नेपाली जनता हुन्, जनता मारेर देश राज्य चलाउन पाइँदैन भन्ने यही ज्ञानेन्द्र हुन्। आज चाहिँ नि उनलाई राज्य शक्ति उनको हातमा छैन भनेर के उनले चाहिँ जग्गा अब रैती भन्छन् होइन, राजा चाहिन्छ भन्। उसो बीपी बाबु पनि हामी सान्दाई भन्थ्यौँ, बीपी पनि रैती भए उसो भएदेखि।